नमस्कार एभ्रिबडी। आज मैले एउटा सोसल इस्यु, पोलिटिकल इस्युमा त धेरै कुरा गर्छु, म रेज गर्छु होइन करप्सनको बारे, तर आज म एउटा सोसल इस्युमा कुरा गर्नु मन लागिरहेछ। एन्ड यस, यो पनि धेरै इम्पोर्टेन्ट हो। हामी नेतालाई मात्रै त धेरै भन्छु, तर आज हामी आफैलाई पनि कसरी जिम्मेवार नागरिक बनाउनेमा पनि म त्यसबाट कुरा गर्नु चाहन्छु। आज भर्खर मैले युएईको, it's a very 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 big group, one of the top group of UAE, जुन चाहिँ लुथा ग्रुप छ, उसको एउटा छोराको साले लुथाको जुन अर्गनाइजेसन छ, उहाँहरूले चाहिँ आफ्नो एउटा फुड ब्याङ्क इनिसिएटिभ जुन चाहिँ शेख मोहम्मदले 2017मा सुरु गर्नुभएको छ, उहाँहरूले I think is taking up now. अन्त उहाँले त्यो फुड ब्याङ्क विथ म्युनिसिपालिटीहरूसँग कोलाबरेट गरेर गर्नुहुँदो रहेछ। आज उहाँको लिङ्कडिन पोस्टमा हेरेको थिएँ। त्यो हेर्दा everyone is praising him for his great work, राम्रो काम भनेर भनिरहेछ। यसबारे म अलिकति भन्न चाहन्छु कि जुन विकसित देशहरू, प्रोग्रेसिभ कन्ट्री हुन्छ नि, उहाँले आफ्नो बारे सोच्नु बन्द गरेर अरूको बारे सोच्नु थाल्छ। तर आज त हाम्रो नेपालमा यसो मैले जब म when I compare my country with the progressive नेसन्सहरूसँग job compare गर्छु, मैले के डिफ्रेन्स देख्छु भने हाम्रोमा चाहिँ आफैलाई भर्नुमा लागिरहेको हुन्छ सबैजना, आफ्नो आफूलाई, I, me and myself, मलाई चाहियो, मेरो परिवारलाई चाहियो, मेरो शाखा सन्तानको लागि मात्रै छ भनेर सोच्नुहुन्छ। यो भेरी धेरै सानो सोचमा नेपालीहरू बाँच्नु भएको छ। I will not say Nepali, most of the countries जुन चाहिँ भर्खर भर्खर you know develop भइरहेछ, उनीहरूले चाहिँ पहिला I, me and myself भनेर सोच्नुहुन्छ। तर जुन देश विकसित भइसकेको हुन्छ, जब उनीहरू आफूले डेभलप गरिसकेको हुन्छ, then they go out of their cocoon, होइन, I me माइसेल्फबाट बाहिर निस्केर they start thinking for the community, for the society र उनीहरूले सोसियल रेस्पोन्सिबिलिटी धेरै इम्पोर्टेन्ट मान्नुहुन्छ। Then they think that social responsibility मान्छेमा हुनुपर्छ भन्ने कुराले यो फुड ब्याङ्क युएईमा छ। र मैले अस्ति नै यसको बारे कुरा गरौँ त लागिरहेको थियो, किनभने म जहाँ बस्छु त्यहाँनिर मेरो त्यो एरियामा मैले फ्रिजहरू राखेको देखेँ। त्यसको छेउमा पानी, चिसो पानी पनि छ र फ्रिज पनि छ। एन्ड त्यहाँनिर टन्न खानाहरू हुन्छ, you know सबैजनाले त्यो फुड प्याकेजिङमा राखेर फुडहरू राखेको देखेको थिएँ। र ठ्याक्कै आज मैले साले लुथाको यो आर्टिकल पढेपछि मलाई त्यो याद आयो र त्यसबारे म बोल्नु चाहन्छु। मैले सुनेको कि नेपालमा पनि यो फुड ब्याङ्क छ अरे र गरिबहरूलाई खानाहरू बाँड्ने काम गरिरहेछ, बट how effective हाम्रो काठमाडौँमा भइरहेछ त्यो मलाई थाहा छैन। तर रेस्टुरेन्टहरूबाट फुडहरू, त्यो वेस्ट फुडहरू माने नफ्याँक्नु भनेर चाहिँ मान्छेहरूलाई बाँड्ने काम त गरिरहेको भन्ने सुनेको छु है। सो प्लिज मलाई यसबारे एनलाइटन गर्नुहोस्, how far it is true. तर मैले युएईमा चाहिँ देखेको त्यो रेफ्रिजरेटरमा खानाहरू सबैजनाले आफ्नो घरबाट ल्याउँछ, यसरी एकदम सफा तरिकाले ल्याउनुहुन्छ, त्यो फुड कन्टेनरमा हालेर सिल गरेर फ्रिजमा। अन्त मलाई त इन्स्टेड म अस्ति त एउटा क्युरियोसिटी पनि भएको थियो, what are they really putting inside that भनेर पनि मलाई हेर्नु मन लागिरहेको थियो, तर मलाई अलिक अप्ठ्यारो लाग्यो। तर जो मान्छे एरियाको कामदारहरू हुन्छ, जसको you know लो लेभलको मान्छेहरू आएर मैले देखेको छु, उनीहरूले त्यहाँबाट निकालेर खाना लगेको, राम्रो मान्छेले पनि ल्याएछ। राम्रो मान्छे भने जो you know normal life छ, उनीहरूले पनि त्यहाँबाट खाना लगेर गएर खाइरहेको देखेको छु। सो नेपालमा यसको यदि छ भने कहाँ कहाँ रहेछ? तर नेपालमा त काठमाडौँमा मात्रै फुड ब्याङ्कले त सफाइस हुँदैन, that is not enough because most of the poor people are in the भिलेजेसहरू होला, कता कता होला, you know remote एरियाजतिर होला, it is not practical होला। हाम्रो त यहाँ त युएईमा त because there are all the सानो एरियामा एभ्री वान is concentrated, उनीहरूको त्यो भिलेजहरू भन्ने छैन पनि। So I think they can be very very successful in this area. र बेसी त टार्गेटेड भनेको को हुन्छ, यो the Emiratis already, उनीहरूलाई त त्यस्तो जरुरी छैन, but they are thinking for the workers, working community. र म एउटा माइग्रेन्ट वर्करको लागि काम गर्ने हुँदा I am very very touched. त्यही कारण यसको बारे मैले I just wanted to talk on live about यो कुरा। सो कोही मान्छेहरू छ, तपाईँहरू हाम्रो नेपाली कामदारहरू छ भने पनि जसलाई तपाईँ हेर्नुहोस् तपाईँको एरियामा कहाँ कहाँनिर फुड ब्याङ्कहरू छ।
तपाईँहरूलाई कोही बेला वाक्कै आफ्नो खाना खाँदाखेरि भेराइटी खानु छ भने त्यो फुड ब्याङ्कमा गएर लिएर आउनुहोस्। त्यो चोखो खाना हो, त्यो जुठो खाना पनि होइन। उनीहरूले आफ्नो घरमा बनाएको सरप्लस खानाहरू ल्याएर त्यहाँ राख्ने हो नेबरहुडको मान्छेहरूले र रेस्टुरेन्टहरूको मान्छेले। मैले देखेको पनि छु, कुनै रेस्टुरेन्टको पनि एउटा गाडी आएको थियो, उसले पनि त्यहाँनिर धेरै बक्साहरू त्यो फुडहरू त्यहाँनिर राखेर गएको थियो। सो म जहिले पनि त्यो मोनिटरिङ गरिरहेको हुन्छु, because that's a very, मेरो लागि त एकदम टचिङ एक्सपिरियन्स हो। अन्त अर्को एउटा के मेसेज पनि दिनु चाहन्छु भने कि जस्तो हाम्रो नेपालको सोसाइटी छ नि, कस्तो खालको सोसाइटी छ भने उनीहरूले आफूले खाना बनाएर खाएर पकाएर खाएकोहरू मात्रै देखाइरहनुहुन्छ। What I don't see in them is तपाईँहरूको सोसियल रेस्पोन्सिबिलिटी म देख्दिनँ। अहिले कोरोनाको बेलामा चाहिँ बेसी खाएर नबस्नुहोस्, किन तपाईँले त पैसा टन्न छ, निकाल्दै खानुहुन्छ, तर यहाँ यति याद गर्नुहोस् कि यहाँनिर नेपालीहरू यतिजना छ जसकोमा चाहिँ खानुको धाउ धाउ परिरहेछ। बरु तपाईँले त्यति मरिन्जेल नाइटो फुटुन्जेल खानुभन्दा चाहिँ खाना बनाएर बोकेर जानुहोस् गाउँ गाउँमा कहाँ कहाँ छ, मान्छेलाई खाना खिलाउनुहोस्। तपाईँले घरमा पकाएको मिठो खाना एक छाक पनि उनीहरूको लागि त्यो दसैँ तिहार नै हुन्छ। So why don't you start that? आज अब यो लकडाउन खुलेपछि नेपालीहरूले खाना नपाएर कतिजना पीडितहरू हुन्छ। तपाईँहरू अब यो फेसबुकमा, टिकटकमा खाना बनाएर हाल्नु बन्द गर्नुहोस्। खाना खानेकुरा कति ठुलो कुरा हो, त्यो कुनै भयङ्कर ठुलो कुरा होइन। बरु ठुलो कुरा कहिले हुन्छ र भयङ्कर कुरा कहिले हुन्छ र महान कुरा कहिले हुन्छ भने चाहिँ जब तपाईँले आफ्नो घरमा टन्न खाना बनाउनुहोस्, 10 जना भए पनि तपाईँले फिड गर्नुको लागि त्यो खाना बोकेर लानुहोस् र कहीँनिर मान्छेलाई खिलाइदिनुहोस्। यो कुरा मेरो घरमा पनि भएको हो। मेरो फादर जब हुनुहुन्थ्यो आजभन्दा 20 वर्ष, my father died in 2020, 2000मा बित्नु भएको। तर तपाईँलाई थाहा, मलाई हाम्रो घरमा हामीलाई थाहा थिएन, मेरो मम्मीलाई थाहा थिएन। मेरो फादरले के गर्थ्यो रहेछ भने जब हाम्रो घरमा राति पार्टी हुन्थ्यो, त्यो पार्टीको खाना जुन उफ्रिन्थ्यो नि, मेरो फादरले सबै बोकेर पशुपतिमा लगेर त्यहाँ बाँड्नुहुन्थ्यो अरे। अन्त यो चिज त हामी पछि थाहा पायौँ। I was wondering हाम्रो पापाले खाना कहाँ लान्छ भनेर, त पशुपतिमा लगेर त्यहाँको मान्छेलाई बाँडिदिनु हुँदो रहेछ। So I am very touched कि मेरो फादरलाई आफ्नो घरको त्यो सरप्लस फुड कसैले बाँडेर काम लाग्छ भन्ने सोच्नु भएको छ। यही कुरा म यहाँलाई भन्न चाहन्छु। आज काठमाडौँमा बसेको जो मान्छेले पार्टी गर्नुहुन्छ, ल्याभिस पार्टी थ्रो गर्नुहुन्छ, खानुहुन्छ, कति खानुहुन्छ, खानुभन्दा बढी त फ्याल्नुहुन्छ। I think you start this initiative. तपाईँले आफ्नो घरमा पार्टी भएको दिनको भोलिपल्ट खानाहरू जुन हुन्छ, चोखै त हुन्छ, लगेर बाँडिदिनुहोस्। Please start this habit of sharing and eating. एक्लै कति खाने? तपाईँहरू खानु पनि धेरै खानुहुन्छ, खाएपछि फेरि जिममा पनि गएर उफ्रिनुहुन्छ, त्यो पनि पैसा तिरेर। फेरि तपाईँले हेल्थ डायटहरू पनि पैसा तिरेर खानुहुन्छ रिड्युस गर्नुको लागि। So why don't you live and let live policy अपनाउनुहोस्, कम खानुहोस्, खुसी बस्नुहोस् and share your food. I think we should start this initiative to sharing our food. तपाईँ एक मुठी खानुहोस्, एक मुठी तपाईँले आफ्नो छिमेकीलाई दिनुहोस्, गरिबलाई जो छ तपाईँको छेउडेउमा, टाढो जानु नसके पनि छेउडेउकोलाई खाना दिनुहोस्। I want to request all Nepali, खाना खाएको फोटो नहाल्नुहोस्। अब यदि तपाईँहरूले खाना खाएको फोटो राख्नुहुन्छ भने म भन्छु, तपाईँको बुद्धि त्यहीँसम्म मात्रै हो भनेर। तपाईँको बुद्धि खानासम्म मात्रै हो, त्योभन्दा बढी छैन। तपाईँको बुद्धि तपाईँको पेटसम्म मात्रै छ, त्योभन्दा छैन। सो प्लिज, अब हामी यहाँबाट उठौँ, माथि उठौँ। Let's learn from the countries. मैले आज युएईमा देखेको छु। म त जान्छु, definitely I will go. कहाँनिर यस्तो इनिसिएटिभ छ, के गर्नु सकिन्छ म भने पनि अब म यहाँको धेरै I want to be part of that volunteering काममा र म पनि यहाँ बसेर गर्नु चाहन्छु धेरै कामहरू, सोसियल कामहरू। यहाँबाट धेरै सिक्नु छ। It's a learning process. कतिवटा चिज त यहाँहरूको कति राम्रो राम्रो छ। I am so proud that I have spend my time. यो 6 महिना म यहाँ लकडाउनमा फसेर मैले यति सिकिरहेको छु। It is really making me a better person every time. म त झन् I learn from this big अर्गनाइजेसन्सहरू, उहाँले कस्तो मानवताको कामहरू गर्नुहुन्छ। हाम्रो नेपालको बिग अर्गनाइजेसन्सहरूले कसरी गर्नुहुन्छ मलाई थाहा छैन। हाम्रो नेपालको बिग अर्गनाइजेसनले के गर्छ मलाई थाहा छ। उहाँहरूले पोलिटिसियनहरूलाई मात्रै डोनेसन दिनुहुन्छ, इलेक्सन जिताउनुहुन्छ, ताकि भोलि त उहाँहरूको आफ्नो कम्पनीको लागि पोलिसी बनाइदिन्छ भनेर। But nobody is thinking that every month म चाहन्छु नेपालको हरेक बिग बिजनेस हाउसेसहरू हरेक महिना go to some places and feed the people, take care of the people or sponsor the education of the children. नेपालको बिजनेस हाउसहरूले किन गर्नु सक्दैन? Please do that. I want you to help people in whichever way you can. जसकोमा पैसा छ, उनीहरूले गर्नु सक्छ। मन ठुलो मात्रै राख्नुहोस्।
र यो कसैलाई के अरे, पोलिटिसियनलाई मात्रै चन्दा दिने कति दिनुहुन्छ त्यो इलेक्सन लड्नुको लागि? अब गरिबको लागि पनि सोच्नुहोस्। I think we need to think, किनभने नेपाली जनताको लागि सोच्ने बेला हो यो बेला, कोरोनाको बेलामा। अरू बेला नसोचे पनि यो बेला सोचिदिनुहोस्, because they are really really suffering. यति सुसाइड केसेसहरू भएको छ भन्दैछ। यो सुसाइड केसको बारे तपाईँले किन सोच्नु भएको छैन? Why people are dying? मैले आजसम्म कोही नेपाली जनता कन्सियसले आज कुनै पनि नेपालको नागरिक समाजहरूले नेपालमा मान्छे किन सुसाइड गरिरहेछ कोरोनाको बेलामा भने कसैले बोल्नु भएको छैन। मैले हेरिरहेछ। तपाईँले गभर्मेन्टबाट अकाउन्टेबिलिटी खोज्नु पनि भएको छैन। So please do that. Live and let live. अरूको लागि जिउँ, आफ्नो लागि त कति जिउँ, होइन? Let's start living for others. त्यसमा जतिको आनन्द र खुसी केमा होला? Till then, bye bye, take care, love you all.